धन्यवाद। यस कार्यक्रमको उद्घोषक श्री सौरभ गुप्ताज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्र, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई म प्रातःकालीन नमन टक्र्याउँदछु। आज यस लेभल अप स्टार्टअप प्रणालीबाट सञ्चालित 10 दिने पब्लिक स्पिकिङ प्रोग्रामको अन्तिम दिन अथवा सम्पन्न गर्ने दिनको यस चरणमा उपस्थित भई आफूलाई यस प्रोग्राममा रेगुलर पार्टिसिपेट भई यसबाट प्राप्त गर्ने विभिन्न ज्ञानहरूका साथ मलाई यहाँ उपस्थित हुन पाउँदा म आफूलाई आफै गौरवान्वित ठान्दछु। यस वर्कसपको दौरानमा आउनुभन्दा अगाडि म एउटा पहिले नै यहाँलाई भनिसकेको छु, एउटा अर्गनाइजेसनमा बिलोङ भई विगत 21 वर्षसम्म लगातार काम गर्दाखेरि मैले त्यहाँ पाएका अपर्च्युनिटीहरूलाई, त्यहाँ विभिन्न समयमा आएका मौकाहरूलाई मैले मेरै आफ्नो कमजोरीको कारण गुमाएको कारण म आफैमा आफै दुखी भइरहेको थिएँ। दुखी भए पनि म केही गर्छु, केही गरेर म यो अर्गनाइजेसनमा एकदम सफल व्यक्ति बन्न चाहन्छु भन्ने इच्छा र आकाङ्क्षा साथ अघि बढ्ने क्रममा एउटा सानो विज्ञापन मार्फत म यो लेभल अप स्टार्टअप प्रणालीमा कनेक्ट हुन पुगेँ। मलाई यो प्रोग्राममा जोइन हुनुभन्दा अगाडि मैले पाएका विफलताहरू, मैले दिन नसकेका मेरा कमजोरीहरूले गर्दा म यो वर्कसपमा जोइन हुन आएको मैले यहाँलाई अवगत गरिहालेँ। त्यसै गरी यस वर्कसपमा जोइन भएपछि यो वर्कसपको सञ्चालकले अथवा यस अर्गनाइजेसनका ग्रुपले हामीलाई दिनुभएका विभिन्न 10 दिने प्रोग्राममा विभिन्न दिनुभएका हामीलाई मोटिभेसन, हामीलाई इन्करेज गर्ने, हामीलाई भोलि होइन अहिले नै यो काम सुरु गरौँ भन्ने जस्ता जो मोटिभेसन प्रोग्रामहरू उहाँले त हामीलाई दिनुभयो, जसमा पब्लिक स्पिकिङमा हामीले पुर्याउन पर्ने विभिन्न फर्मेटहरू, जो फर्मेटमा रहेर हामी रेडी भयो भने तपाईँ कुनै पनि ठाउँमा गएर बोल्दाखेरि तपाईँका मन्तव्यहरू राम्रोसँग एकदम श्रोताहरूले सुन्न लायक दिन सक्नुहुन्छ भन्ने उहाँले हामीलाई ज्ञान दिनुभयो। उक्त ज्ञान बावजुद उक्त जस्तै PSP format, AI AIDS format, star format जो उहाँले दिनुभयो, त्यस फर्मेटमा हामीले काम गर्दै गर्दै, प्र्याक्टिस गर्दै गर्दै आज हामी जुनसुकै बेला पनि कसैले एउटा प्रोग्राममा आमन्त्रण गर्यो भने हामी नै म सक्दिनँ भन्ने यस्ता कमजोरी हामीबाट हट्यो भन्ने मैले विश्वास लिएको छु। मबाट पनि हटिसक्यो। यी सिकाइहरूले अहिले म हिजोको दिनमा डे वानको अवस्थामा जुन अवस्थामा तपाईँको अगाडि उभिएको थिएँ, आज ती सबै कमजोरीहरू मबाट गइसक्यो, हराइसक्यो। खै कहाँ छ मलाई थाहा छैन। मैले म्यानेज गर्ने कुराहरू गरिसकेँ। आज ढुक्क भएर म यहाँहरूको अगाडि बोलिरहन सकेको छु। यही सिकाइहरू, यहाँ पाएका ज्ञानहरू, यी बोलीचालीको कुरा मात्रै होइन, यो पब्लिक स्पिकिङको कुरा मात्रै होइन, आफूले गरिरहेको व्यवसाय, आफूले गरिरहेको क्षेत्रमा हामीले लागू गर्नुपर्ने, आफूले आजसम्म हामीले महसुस नगरेका कुराहरू यहाँबाट धेरै ज्ञान गुणका कुराहरू हामीले पाएका छौँ। ती कुराहरूलाई म भोलिका दिनमा अथवा जुन दिन मैले यहाँ कनेक्ट भएँ त्यही दिनबाट मैले ती कुराहरू लागू गर्न चालु गरिसकेको छु र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू गर्दै म आफ्नो व्यवसायमा, आफ्नो कार्यमा, आफूले भोलि गर्न सोचिरहेको कार्यमा पक्कै इम्प्लिमेन्ट गरी म पनि एउटा सफल व्यक्ति बन्न सफल हुन्छु भन्ने आत्मविश्वास लिएको छु, गरेको छु। र मलाई हेरिरहनुभएका र मेरो कुरा सुनिरहनुभएका, प्रत्यक्ष अथवा विभिन्न माध्यमबाट सुनिरहेका रहनुभएका श्रोतागणहरूलाई पनि म यो भन्न चाहन्छु कि लेभल अप स्टार्टअप प्राली यहाँको लागि एउटा दह्रो पिल्लरको लागि खडा छ। तपाईँहरूलाई जुनसुकै बेलामा पनि सेवा दिन तत्पर छ र तपाईँहरूको क्यारियरमा पक्कै विकास गर्नेछ र तपाईँहरू यहाँ आएर जोडिन सक्नुहुनेछ, तपाईँहरूले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुनेछ भन्दै सौरभ गुप्ता सरले यस प्लेटफर्म उपलब्ध गरे मलाई पनि एउटा सक्षम व्यक्ति बनाउन सहयोग गर्नुभएकोमा उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै, लडेर पनि उठ्नु छ, लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ र एउटा दिव्य सपना साकार पार्दै अँध्यारोमा चम्किनु छ, अँध्यारोमा चम्कनु छ भन्दै मेरो शब्द मेरो भन्न सुनिदिनु भएकोमा यहाँलाई पुनः धन्यवाद दिँदै यो प्लेटफर्म उपलब्ध गराए आफ्नो भविष्यलाई कुन मार्गमा लैजाने भन्ने बाटो देखाइदिनु भएकोमा पुनः यस प्रालीका सञ्चालक श्री सौरभ गुप्ता सरलाई पुनः पुनः फेरि हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।